सम्मानित सभामुख महोदयको अनुमतिले खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि आफ्नो विचार राखिरहेको छु। यसमा अहिले सैद्धान्तिक रूपले नै अहिले सिद्धान्तमाथि नै हामी छलफल गर्दैछौँ। त्यसो गर्दा सम्मानित सभामुख महोदय, एउटा सिद्धान्तको कुरा गर्दा सङ्घ प्रदेश स्थानीय तहको अधिकार क्षेत्रको विषयमा नै यसमा व्यवस्था गरेको कुरामा हामी चर्चा गर्नुपर्ने हुन्छ। त्यसमा संविधानको अनुसूची 5 मा सङ्घको अधिकार छ, त्यसमा खानी उत्खनन कुरा गरेको छ। 6 मा प्रदेशको छ, खानी अन्वेषण र व्यवस्थापन भन्छ। सङ्घ र प्रदेशको साझा अधिकार सूची 7 मा खनिज मात्रै भन्दछ। त्यसपछि स्थानीय तहको अधिकार सूची 8 मा चाहिँ खानी तथा खनिज पदार्थ संरक्षण भन्छ। 9 मा 3 तहका साझा अधिकार खानी र खनिज भन्छ। यसको स्पिरिटमा नै हामीले यो विधेयक के अरे कानुन बन्नुपर्ने हुन्छ। यो सिद्धान्तमा टेकेर हामीले त्यहाँ हेर्नुपर्ने हुन्छ। त्यसो गर्दा कतिपय कुराहरू अलि नमिलेको जस्तो छ, हामी दफावार छलफलमै गर्छौँ। त्यसपछि यो निजी उपयोगको लागि ढुङ्गा, गिट्टी, बालुवा, स्लेटलाई निजी प्रयोजन भनेको छ। विगतमा यस सम्बन्धी फरक छ। निजी जमिनमा, निजी उसमा आफ्नो जग्गामा चाहिँ रहेका खानीहरू व्यक्तिले प्रयोग गरिराखेको अवस्था छ। यसमा चाहिँ विगत र अहिले तुलनात्मक रूपले हेर्नुपर्ने हुन्छ। कतिपय कुरा चाहिँ उत्खननका कुराहरू भइरहेछ विगतमा सैद्धान्तिक रूपले हेर्दा। अर्को संविधानको धारा 279 ले सन्धि सम्झौता अनुमोदन सम्मिलन गर्दा 2/3को कुरा गर्छ। त्यसमा सुरक्षा एवं सामरिक विषय पनि त्यसमा पर्छ र यसमा विधेयकको दफा 7 ले के भन्छ, रणनीतिक तथा सामरिक महत्त्वको खनिज भन्छ। सामरिक महत्त्वको भनेको के भने अहिले चाहिँ जस्तै अहिले रियर अर्थको कुरा छ। रियर अर्थ अहिले दुनियाँभरि ठुल्ठुला व्यापार युद्ध या ठुला शक्ति राष्ट्रहरू बिचको सङ्घर्ष नै रियर अर्थको विषयमा छ र नेपालमा पनि त्यस्ता रियर अर्थ पाउँछ। त्यो कुरोमा चाहिँ जस्तै हामी यहाँ त्यस्ता रणनीतिक तथा सामरिक महत्त्वको खनिज घोषणा गर्न सक्ने भइसकेपछि यस्ता रणनीतिक तथा सामरिक महत्त्वको खनिजहरू उत्खनन गर्दा या कसैसँग यसलाई चाहिँ अन्वेषणको लागि अनुमति कोही विदेशी कम्पनीलाई दिनु पर्यो भने त्यसमा 2/3को प्रोभिजन लागू हुन्छ र त्यो राख्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। यहाँ एउटा अर्को यसैमा सम्मानित सभामुख महोदय, गत अन्तरिम सरकार जेनजी पछिको अन्तरिम सरकारले विश्वव्यापी एउटा रियर अर्थ सम्बन्धी एउटा चाहिँ ऊ छ, गठबन्धन छ, प्याक्ट सिलिका भन्ने। त्यसमा अमेरिका, खास गरी इन्डिया, जापान लगायतका देशहरू छ। त्यसमा अन्तरिम सरकार प्याक्ट सिलिकामा गयो, नेपाल पनि अहिले प्याक्ट सिलिकामा गयो भन्छ। हाम्रो संविधानले यस प्रकारका रणनीतिक गठबन्धन या साझेदारीमा जान मिल्दैन र त्यसै क्रममा प्याक्ट सिलिका अन्तर्गत हामीले मुस्ताङको युरेनियम उत्खननको लागि पनि अमेरिकन र अस्ट्रेलियन कम्पनीलाई जोइन्ट भेन्चरमा दियौँ भन्ने आएको छ नेपाली मिडिया र इन्डियन मिडियाहरूमा। यसबारेमा सरकारले धारणा स्पष्ट गर्नुपर्छ एकातिर, अर्कोतिर यस प्रकारका सामरिक महत्त्वका खनिजहरू उत्खनन या उत्खननका अनुमति दिन कम्ती पनि 2/3को व्यवस्था गर्नै पर्छ। सरकारमा को रहन्छ को रहन्न भन्दा पनि यस प्रकारका कुराहरूमा ध्यान जाओस्। धन्यवाद।
मान्य।